उम्मेदवार लक्षित यति धेरै बम पड्किए, तपाईहरूलाई थाहा थिएन बम पड्किन्छन् भन्ने?
यो निर्वाचन सुरक्षाको विषयमा हाम्रो केन्द्रीय सुरक्षा नीतिले नै के भन्यो भने यो अत्यन्त महत्त्वपूर्ण निर्वाचन छ। लोकतन्त्रमा सबै निर्वाचन महत्त्वपूर्ण हुन्छ, त्यसमा पनि यो निर्वाचन चाहिँ विशेष महत्त्वपूर्ण छ। यसले राज्यको पुनर्संरचनासँग जोडिएको, सङ्घीयता कार्यान्वयनसँग जोडिएको विषय छ र यो निर्वाचनलाई चाहिँ हामीले मजबुत सुरक्षाको आधार प्रदान गरेर यसलाई चाहिँ नि स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गराउनुपर्छ भन्ने नीतिका साथ र कार्यनीति र रणनीतिका साथ चाहिँ गृह प्रशासन अगाडि बढेको हो। यो क्रममा रणनीतिहरूको साथसाथै विभिन्न चुनौतीहरू पनि पहिचान गरिएका थिए, विभिन्न समस्याहरू पनि पहिचान गरिएका थिए र ती पहिचान गरिएकै क्षेत्रभित्र बसेर हामीले सुरक्षाका कार्यवाहीहरू, सुरक्षाका कार्यनीतिहरू अवलम्बन गरेका हौँ। र यो जुन चाहिँ निर्वाचन सम्पन्न भयो, यस क्रममा हामीले गरेको मूलभूत कुरा भनेको हामीले प्रिभेन्टिभ र क्युरेटिभ दुवै सुरक्षा व्यवस्था त्यहाँ अपनाएका थियौँ र प्रिभेन्टिभ सुरक्षा व्यवस्थामा हामीले जे गऱ्यौँ र त्यसका कारणले गर्दाखेरि चाहिँ निर्वाचनलाई निर्वाचन आयोगले र आम मिडिया र हामी सबैले चाहिँ यसलाई शान्तिपूर्ण रूपमा सम्पन्न भयो भनेर हामीले निष्कर्ष निकालेका छौँ।
अनि यो बम पड्केको कुराहरू चाहिँ के यो पनि शान्तिपूर्ण वातावरणभित्रै पर्दछन्?
अब यो विषयमा चाहिँ यस्तो छ, अब
उम्मेदवार लक्षितै गरेर ज्यान नै जाने गरेर बम पड्किने कुरालाई पनि यति सामान्य अर्थमा बुझौँ हामीले पनि,
यो विशिष्ट अवस्थामा हाम्रो जुन पहिलादेखिको समाजमा रहेका क्राइमहरू निर्वाचन आउने बित्तिकै ठ्याक्कै बन्द भइहाल्छन् भन्ने विषय होइन। यसमा थुप्रै किसिमका हाम्रा शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू हिजो पनि थिए र आज पनि रहिरहेको अवस्था छ र त्यसैलाई चाहिँ सम्बोधन गर्नको लागि नै यो सुरक्षा रणनीतिहरू अख्तियार गरिएको हो।
त्यो त भइहाल्यो।
समस्या हुन्छन्, चुनौती हुन्छन् भनेर यसलाई अख्तियार गरिएको हो। यसमा चाहिँ नि कुनै क्षति नभइकन उम्मेदवार, राजनीतिक दल र आम मतदातामा चाहिँ बढीभन्दा बढी सुरक्षाको प्रत्याभूति हुने गरेर नै हामीले सुरक्षा व्यवस्था मिलाएका हौँ।
भनेपछि यो सामान्य यति बम पड्किए, करिब करिब 24 भन्दा त धेरै बम पड्किसके, पछिल्लो पटक 2-3 दिनमा धेरै पछि पनि बम पड्किएका छन् उम्मेदवार लक्षित गरेर। यो चाहिँ यसलाई सामान्य घटनाका पेरिफेरीभित्र राखिदिनु भयो, यो त्यति ठुलो कुरा होइन भनेर बुझ्नु पर्यो।
अब यसलाई यस्तो छ, हामीले यसलाई चाहिँ सुरक्षाको कारबाही हामीले यसलाई गरेका छौँ होइन। यो घटनालाई सामान्य रूपमा या यसलाई चाहिँ यो केही पनि होइन भन्ने रूपमा हामीले लिएको भएदेखि हामी यति धेरै सुरक्षा तयारी गरेर सुरक्षा रणनीति र कार्यनीतिका साथ हामीले निर्वाचनलाई लिएर जानुपर्ने आवश्यकतै पर्दैन थियो। यिनै कुराहरूलाई नियन्त्रण न्यूनीकरण गर्नकै लागि हामीले यो एक्सनहरू गरेका हौँ।
ठिक।